नमस्कार। आज हामी संघीय संसद राष्ट्रिय सभाका आदरणीय सभा अध्यक्ष सम्माननीय नारायण प्रसाद दाहालज्यूलाई आम जनता पार्टी परिवारको तर्फबाट विशेष ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाउने काम गर्यौँ। देशमा यो प्रतिनिधि सभाले श्रेणीविहीन तल्लो तहको कर्मचारीसँग गरेको विभेदपूर्ण विधेयक पारित गरेको छ। त्यसको विरुद्धमा राष्ट्रिय सभाको अभिभावकीय भूमिका, राष्ट्रिय सभाबाट त्यो विधेयकलाई रोक्नुपर्छ भन्ने आशयका साथ हामीले आज ज्ञापन पत्र बुझाएका छौँ। यो देशमा ठुला कर्मचारी र तल्लो तहमा काम गर्ने कर्मचारी बीचको विभेद संविधानको समानता सम्बन्धी अधिकार, सामाजिक न्याय सम्बन्धी अधिकारको आत्मा विपरीत रहेको, संविधानको मूल मर्म विपरीत रहेको र मानवता विरोधी हरकत रहेको भन्ने हाम्रो ठहर र बुझाइ छ। आम जनता पार्टीले विगत लामो समयदेखि श्रेणीविहीन कर्मचारीहरूको पनि स्थायी पदपूर्ति हुनुपर्छ, उनीहरूले पनि तहवृद्धि र सेवानिवृत्त पश्चात पेन्सनको व्यवस्था पाउनुपर्छ, अन्य कर्मचारी सरहकै सेवा सुविधा सामान्य कर्मचारी भुइँ मान्छेले पनि पाउनुपर्छ। यो राज्य सबैको लागि समान हो भन्ने ध्येयका साथ सङ्घर्षमा थियौँ। प्रतिनिधि सभाले दुःखदायी रूपमा यो संसदले पारित गरेको जुन विधेयक छ त्यसमा जसरी छेडखानी भयो, अमुक शक्ति केन्द्रले जुन स्वार्थ समूहले तपाईँको कुलिङ पिरियडको नाममा गरेको छेडखानी असह्य छ। यो संसदीय सर्वोच्चता, देश, जनता र न्याय विपरीत रहेको हाम्रो ठहर छ। त्यसको हामी विरोध गर्छौँ, भर्त्सना गर्छौँ। 58 वर्षबाट 60 वर्ष उमेर हद पुर्याउनु यो पनि हाम्रो लागि आपत्तिजनक हो। यसको पनि औचित्य र आवश्यकता पुष्टि गरिनुपर्छ भनेर हामीले भनेका छौँ। र श्रेणीविहीन तहका कर्मचारीहरूले पनि न्यायोचित हैसियतमा आफूले सेवा प्रवेश गर्न पाउनुपर्छ। किनभने देशमा ड्राइभरलाई एउटा, डाइरेक्टरलाई अर्को, प्रधानमन्त्रीलाई एउटा र पिउनलाई अर्को, पालेलाई एउटा र प्रधानमन्त्रीलाई अर्को, यस्तो कानुन सह्य छैन। माली र मेस्तरलाई एउटा, मुख्य सचिवलाई अर्को, एउटै देशको नागरिकलाई यसरी विभेद गर्नु, एउटै राष्ट्र सेवा कर्मचारीहरू बीचको यस्तो विभेद असह्य छ। यो 21औं शताब्दीको युगले स्वीकार गर्न सक्दैन भनेर हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ। र यो गरिब विरोधी हो, आम जनता विरोधी जनघाती कदम हो। यसको हामी घोर भर्त्सना गर्छौँ र यसमा यथोचित सुधारको माग गर्दछौँ। धन्यवाद, नमस्कार।